आध्यात्मिक यस्तो व्यक्तिलाई मैले हार्न दिनुहुन्न। यिनीहरूले गर्छन् के, यिनीहरू जस्तो व्यक्ति नआएर हामी झुक्किए खाम। मलाई पनि राजनीति भनेपछि घिन लाग्थ्यो कि, राजनीति भने नेपालको घिन लाग्थ्यो। तर अहिले चाहिँ केही राम्रो युवाहरू आउनुभयो, हजुरहरूले अहिले एकचोटिलाई भोट जसरी नै परिवर्तन गरिदिनु होला, दिन भगवान् सम्झेर पनि होइन। म पनि मलाई केही आउनु पर्ने, अहिले यो धुलो खाएर आउनु पर्ने मलाई थिएन कि होइन। म यो बाबुको लागि आएँ कि यो बाबुले हार्नु भनेको हामी गुल्मीले हार्नु हो। गुल्मी भनेको हामी नेपाल अधिराज्यमा सबैभन्दा राम्रो शिक्षित राम्रो जनता छौँ हामी। जहाँ जानुहोस् राम्रो राम्रो प्रशासनिक फाँटमा जानुहोस्। म धेरै आध्यात्मिक काममा हिँड्दाखेरि म धेरै हिँडेँ, जहाँ पनि गुल्मीको व्यक्ति हुनुहुन्छ राम्रो। काठमाडौँमा पनि समाज छ हेर्नुहोस्, त्यहाँ गुल्मीको जस्तो राम्रो मान्छे कोहीको पनि भएन अरे के। अनि हामीले सुरुवात हामीले गर्नु पर्ने परेन र होइन। मलाई यहाँ अहिले आउनु पर्ने केही थिएन कि, म आनन्दको लाइफ छ मेरो के। मलाई भाइ रिसा राजनीति के थिएन। भोलि तपाईँलाई नेताले कसरी मलाई कसैले हेर्नु पनि पर्दैन। मलाई ईश्वरले दिनुभयो, मलाई केही मेरो स्वार्थ पनि छैन, म नेताले बन्नुला भन्ने पनि छैन। मेरो देश बनोस्, यस्ता व्यक्तिले हार्नु हुँदैन। यस्ता व्यक्तिले हार्नु भनेको हामी पछि परिन्छ।
हुन्न हुन्न, हारिन्न हारिन्न, हार्ने पनि हुन्न, हुँदै हुन्न, हार्न पनि हार्नु पनि हार्न पनि हुन्न, हार्न पनि हारिन्न।
हेर्नुहोस्, किन क्या उसले क्यानाडामा IT पढेको मान्छेलाई सागर ढकालले कहाँ पढ्नु, के पढ्नु मैले त्यति बुझेको थिइनँ। उहाँलाई मैले यसरी चिनेको ईश्वरबहादुरको उसमा गएर लन्डनमा पनि, तर बाबुले बुझेको रहेछ कि सागर ढकाल भन्ने बहुत ब्रिलियन्ट व्यक्ति हो। गुल्मीले त्यस्तो व्यक्ति पाउनु उहाँले गरेनन् भने हामी छौँ, हामीले गर्ने, यहाँहरूलाई हामीले नै कारवाही गर्ने। अब त्यो अभियान मैले चलाउँछु, तर यहाँलाई जिताउनु चाहिँ अहिले पर्छ है।
जित्नुहुन्छ, अनिवार्य नै छ त्यो जित।
दिदीले भनेको दिदीको छोरा क्यानाडा हुनुहुँदो रहेछ होइन, क्यानाडाको छोराले बुझाउनु भएछ मेरो बारेमा होइन। अब मैले क्यानाडाकै एउटा उदाहरण दिन्छु। क्यानाडाको अहिलेको प्रधानमन्त्री, हाम्रो नेपालले अहिलेसम्म एउटा पनि नेता पनि हामीले संसदमा पठाउन सकेका छैनौँ त्यस्तो व्यक्ति। मैले उहाँको बारेमा भन्छु है त। मार्क क्यार्नी भनेको चाहिँ हाम्रो क्यानाडाको प्रधानमन्त्री हो। अहिले हामी सबै क्यानाडा जानुपर्ने छ, तर त्यहाँका जनताले कस्तालाई प्रधानमन्त्री बनाउँदै रहेछन्, कस्तालाई नेता बनाउँदै रहेछन्, एउटा उदाहरण दिन्छु। क्यानाडाको अहिलेको प्रधानमन्त्री विश्वव्यापी रूपमा, आफ्नो देशमा मात्रै होइन, विश्वव्यापी रूपमा टप अर्थशास्त्री हो। उहाँले र मैले हामी बेलायतको ब्याङ्कको गभर्नर भइसकेको मान्छे हो। बेलायतको प्रधानमन्त्रीले हजुर अर्को देशको नागरिकलाई हेर्नुहोस् है, देशको अर्थतन्त्र सम्हाल्नलाई बेलायतको अर्थतन्त्र, बेलायतभित्रै नागरिक त खत्रै होला नि, बेलायत भन्ने देश त खत्रै देश हो। त्यही देशको प्रधानमन्त्रीले अर्को देशकोलाई तिमी खतरा रहेछौ, मेरो देशको गभर्नर बन्दैन आइदेऊ भनेर पूजा गरेर लिएर आएको होइन। हाम्रो नेपालमा आफ्नै गुल्मी जिल्लामा बन्नेको मान्छे यहीँ आएको मान्छेलाई तँ किन आइस भन्छ नि अरू पार्टीहरूले। हामी कहाँ छौँ, कुन सोच छ हाम्रो होइन, हामी कहाँ कति उठ्न पर्ने छ हेर्नुहोस् त।
आफू बाहेक अरू छैनन् भन्ने छ त यहाँ।
हो, समस्या त्यहाँ छ। तर अरू अरू देशमा के हुन्छ, अब हेर्नुहोस्,
आफू बाहेक अरू कोही होइनन्।
त्यही त, म बाहेक कोही छैनन्, त्यस्तो किसिमको छ।
होइन, सबै
अमेरिकाले हाम्रा एकदम राम्रा मान्छेहरू लैदिने रे, क्यानाडाले हाम्रा राम्रा मान्छेहरू लैदिने रे, बेलायतले लैदिने रे, दुबईले काम गर्न सक्ने मान्छेहरू, पसिना चुहाउने मान्छेहरू लैदिने रे। हाम्रोमा हाम्रै नेपालीहरू यहीँ आउँदाखेरि तँ यता र तँ उता गर्ने होइन र। म आज आउँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि के अफवाह फैलाउन थालेछन् भन्दाखेरि यो सागर त यहाँ गुल्मीमा आयो, अब यो त आउँदैन, अन्त जिल्ला जान्छ कि अर्को जिल्ला जान्छ कि के जान्छ भन्न थालेछन्। म आफै जन्मेको ठाउँ, म आफै हुर्केको ठाउँ, म आफै देश बनाउनु छु भनेर आएको मान्छेलाई अनि त्यस्तो भन्दै अफवाह फैलाइदिनु त भएन नि त। अरू पार्टीका साथीहरूले पनि कम्तीमा एउटा मिनिमम बेस, राजनीतिको एउटा मिनिमम बेस त राख्नु पर्यो नि त।
त्यही त।
अब अहिले आयो भन्दा मैले काङ्ग्रेस एमाले जो जो भयो मेरो लागि समान हो नि त, मेरो लागि फरक त होइन नि त। मेरै हजुरबाहरू पनि काङ्ग्रेसको बिउ रोप्ने, मेरो आफ्नै हजुरबा हुनुहुन्छ, मेरो हजुरबाकै सानीमाका छोराहरू एमालेको बिउ रोप्ने हुनुहुन्छ। हामीलाई त चेक अहिलेसम्म पो विभाजन गरियो त, अहिले त मान्छेले बुझ्दैछन् नि त। त्यो बुझ्ने क्रम चाहिँ गुल्मीबाट सुरु हुन पर्यो। हामी पार्टीभन्दा माथि देश सोच्नु पर्यो, हाम्रोभन्दा राम्रोलाई छान्न पर्यो है। अरू अरू देशमा अब तपाईँहरू चाहिँ जाग्नु पर्यो है। मैले।